यता घिसिङ चाहिँ पुरपुरा हात लाउँदै अरे भगवान, बुढीसँग कहिल्यै गर मिल्ने भएन, भगाएर लिएर आउँदा पनि कहिल्यै राम्रो व्यवहार भएन भनेर होला, यस्तो तालले त मेरो फुलमाया घिसिङ कसरी जन्मिन्छ भन्दै एकदम चिन्ता गरेर बसेका थिए। घिसिङलाई चाहिँ फुलमाया घिसिङ जन्माउने नै चिन्ता छ, अब उनको रहरै त्यही छ। तर गरिमाले भने अब कुनै पनि हालतमा म बच्चा पाउँदिनँ भनेकी छिन् के अरे, त्यही भएर पिर परेर पुरपुरो समाउँदै थिए। यत्तिकैमा त गरिमाले त ए बुढो भन्दै आज मलाई किन किन तिम्रो एकदमै धेरै माया लागेको छ भनेर मायालु स्वरले बोलेकी थिइन्। घिसिङ त कल्पनामै हराउन थाल्छन्, आँगना यता र उता यता र उता डुलिरहेका। अनि यत्तिकैमा त भित्रबाट एउटा दिदी आएर घिसिङलाई तपाईँको छोरी भयो, धेरै धेरै बधाई भनेर लाउँछिन्। अनि त्यसपछि हो नि त मेरो छोरी जन्मियो, म 2 किलो लड्डु लिएर आएर बाँड्छु भन्दै घिसिङ पनि खुसी हुन्छन् र बल्ल यो घिसिङको फुलमाया घिसिङ जन्मियो भनेर खुब खुसी हुन्छन्। अनि त्यसपछि पिँढीमा बसेर आफ्नो छोरीलाई खेलाइरहेका थिए। अनि घिसिङले छोरीलाई त्यहाँ खेलाउँदै थिए। अनि त्यसपछि त खुब खुसी हुँदै बल्ल म ढुक्क भएँ, सबैले मलाई त्यो जगतेको गोठै उठाएर लिएर आइस, जगतेले त आमा छोरी दुइटै दियो, तँलाई त बच्चा पाउने झन्झट नि गर्नु पर्दैन भनेर कस्तो अनेक थरी कुराहरू सुनाउँथे। अब भनौँ न कसले भन्दा रहेछन्, अब त म आफ्नै छोरीलाई छोरी भन्ने हो, म मेरो छोरीलाई कति धेरै माया गर्छु मेरो फुलमाया घिसिङलाई, अब तैँले हाम्रो छोरी भइसकेपछि यो जगतेको छोरीलाई यहाँ राख्न पाउनेस्, जाक्रुक यसकै बाबुको घरमा लगेर राखिदिएर आइज भनेर कराउँदै थिए। त्यो त सबै घिसिङले त कल्पना भनेका हुँदो रहेछन्, गरिमाको अगाडि यी सबै कुराहरू भनेका रहेछन्। अनि त्यसपछि त गरिमाले त के भनिस् रे कुकुर भन्दै कपाल भुतालेकी थिइन् साँच्चै नै। अनि घिसिङ त कल्पनाबाट बाहिर आउँछन्, झन् कति धेरै झगडा गर्नु भनेर मायाले बोलेको त जस्मिन त त्यसैको बाबुको घरमा लगेर छोडेर आइज पो भन्दो रहेछ है भनेर। अनि त्यसपछि त मनमनै भनेको कुरा पनि तैँले सुनिस् भन्दै गर्दा त्यत्रो चर्को स्वरले बोलेपछि पनि कसले सुन्दैन त, केही गरी मैले त अर्को सन्तान पाएँ भने त यसले त मेरो छोरीलाई घरबाट पनि निकाल्ने कुरा गरेको रहेछ है, अह कुनै पनि हालतमा जस्मिन जाँदिनँ भन्दै गर्दाखेरि कसले मेरो छोरी होइन भनेको छ त नि, जस्मिन पनि त मेरै छोरी हो नि, बिचरी एक्लै भएकी छ के, खेल्ने साथी कोही पनि भएनन्, त्यसको लागि पनि एउटा बहिनी पाइदिनु पर्ने भन्दा त पाउँदिनँ म त, छोरा भन्यो नि छोरी भन्यो नि त्यही नै हो, जस्मिन यही घरमा बस्ने हो, जस्मिन हाम्रै छोरी हो भनेर जस्मिन थापा भन्दै थिइन्। अनि मेरो मतलब जस्मिन घिसिङ भनेर गरिमा भित्र जान्छन्। अनि त्यसपछि त आमा नै कन्फ्युज छे, घरि थापा भन्छे घरि घिसिङ भन्छे, अनि अब भनेर कराउँदै थिए। अनि यत्तिकैमा जस्मिन बाहिर आउँछिन्। अनि त्यसपछि घिसिङले चाहिँ जस्मिनलाई तिमी त एक्लै भयौ, तिमीलाई खेल्ने साथी कोही पनि चाहिएको छैन, भाइ बहिनी कोही पनि चाहिएको छैन भन्दै गर्दा त जस्मिनले त अह मलाई त कोही पनि चाहिएको छैन भन्न थाल्छिन्। अनि कस्ती रहेछ भनेर भाइ बहिनी हुनुपर्छ नि त, भाइ बहिनी भयो भने तिमीलाई खेल्ने साथी हुन्छ भनेर त्यही पनि मम्मीलाई भनिहाल्छ कि भनेर फकाएका होलान् के रे। अनि जस्मिनले त अह भाइ बहिनी भयो भने त मेरो भाग खोजिदिन्छन्, मलाई त भाइ बहिनी केही पनि चाहिँदैन भन्न थाल्छिन्। अनि घिसिङ चाहिँ जस्तो आमा त्यस्तो छोरी भनेर भुतभुताउन थाल्छन्। बिचरा घिसिङ अब फेरि यो गरिमाले छोडेर गई भने फेरि यो गाउँमा मेरो बिजेत हुन्छ, योसँग त स्वास्नी नै टिक्दा रहेनछन्, घिसिङै अगतिलो हो भन्छन् भन्ने पिरले पनि कसरी हुन्छ भनेर गरिमासँगको सम्बन्धलाई बचाइराख्न खोजेका छन्। तर गरिमाले चाहिँ जतिखेर पनि हेप्ने र दबाउने मात्रै गरेकी छन्। यता सृष्टिका बा आमाले चाहिँ अब सृष्टिकै चिन्ता गरेका छन् के अरे, आमाले चाहिँ छिटो बिहे गरिदिएदेखि ढुक्क हुन्थ्यो भन्दै थिए। अनि बाले चाहिँ अत चिन्ता नगर, छोरीले पनि केही समय कुर्नु भनेकी छ, अब उसले बिस्तारै आफ्नो मन परिवर्तन गर्छे अनि बिहे गरिहाल्छ नि। अब पर्वत बाबुले पनि म सृष्टिसँग बिहे गर्छु भनेका छन् के अरे भन्दै गर्दाखेरि त्यो त हो नि, तर आमाको मन कहाँ मान्दो रहेछ र जति सक्दो छिटो बिहे गरिदिन पाए भन्ने लाग्दो रहेछ भन्दै गर्दा जगत आइपुग्छन्। बहिनीलाई पहिल्यैदेखि मन पराउँथे, अब बहिनीले पनि पर्वतलाई मन पराउन थालेकी छ। अनि किन डराउनु पर्यो त नि, तपाईँ ढुक्क हुनुहोस् भन्दै गर्दा साँच्चै सीता गएको पनि धेरै दिन भयो, सीताको आमालाई कस्तो भयो भनेर जगतले कुरा मात्रै गरेका थिए, ठ्याक्कै सीताकै फोन आउँछ। अनि त्यसपछि कति लामो आयु रहेछ हाम्रो बुहारीको, भर्खर तैँले नाम लिस्, ए बुहारीको फोन आयो भनेर बा पनि खुसी हुँदै फोन उठाएर स्पिकरमा लगाएका थिए। अनि सीताले चाहिँ बा ढोक गरे भन्दै थिइन्, भाग्यमानी हुनु भन्छन्। अनि कस्तो छ त आमालाई भन्दै गर्दाखेरि पहिलाको भन्दा त धेरै सुधार भएको छ, अब एक दुई दिनमा आउँछु है भनेकी थिइन्। अनि आमाले के को एक दुई दिनमा आउँछु नि, अब एक हप्तापछि तिज छ, माइतमा भएकी बुहारी तिजको मुखमा किन घर आउनु पर्यो, तिज मानेर आइज भन्दाखेरि त सीता खुसी हुँदै ए हो र तिज पो आइसक्यो भन्न थाल्छिन्। अनि यता आमाले चाहिँ के भन्नुभएको सम्धिनीले भन्दै थिइन्। अनि सीताले चाहिँ अर्को हप्ता तिज छ अरे सकेर आउनु भन्नुभएको छ भनेर खुसी भएकी थिइन्। अनि आमा पनि ओहो त्यसो भए त एकदमै राम्रो भयो नि त भन्न थाल्छिन्। अनि त्यसपछि सासूले चाहिँ अब आमा छोरी बसेर मजाले दर खाने, रमाइलो गर्ने, नाचगान गर्ने नि त, किन आउनु पर्यो, तिज सकेपछि आयो हुन्छ, हामी पनि यहाँ आमा छोरी बसेर दर खाउँला, अब तिज भ्याइएपछि आरामले आइज भन्न थाल्छिन्। अनि आमाले अब यताको चिन्ता नगर है भनेर सम्झाइसकेपछि सीता खुसी हुँदै थिइन्। अनि जगत पनि त्यहीँ थिए क्यारे। ल सीता मेरो तर्फबाट पनि तिजको अग्रिम शुभकामना भन्दै थिए। जगत पनि खुब खुसी भएर अनि सीताले मेरो तर्फबाट पनि हजुरलाई शुभकामना है भन्छ। ससुराले ल बुहारी राम्ररी तिज मनाएर आऊ है, भनेर फोन राखिदिन्छन्। अनि आमा छोरी चाहिँ एकदमै खुसी भएका थिए। अनि अब आमा छोरी चाहिँ यसपालिको तिजमा रमाइलो गर्नुपर्छ भनेर खुसी भएर कुरा गर्दै गर्दा अनु पुग्छिन्। अनि के हो एकदमै खुसी हुनुहुन्छ, यो खुसीको राज मैले पनि जान्न सक्छु भन्दै थिइन्। सीताले अब आउने हप्ता तिज रहेछ, तपाईँ पनि हामीसँगै दर खाएर नाचगान गरे हुन्न भन्दै गर्दा अनुले चाहिँ तर मैले त व्रत बस्ने गरेकै छैन भन्छिन्। अनि आमाले अब अहिलेसम्म बस्नु भएको थिएन होला, अब हामीसँगै नाचगान गर्ने रमाइलो गर्ने अनि त्यसपछि व्रत बस्ने नि त भन्न थाल्छिन्। अनि सीताले चाहिँ तर तपाईँको व्रत बस्ने बानी छैन, तपाईँलाई गाह्रो हुन्छ भने भयो भयो बस्नु पर्दैन भन्दै थिइन्। अनि अनुले चाहिँ होइन, उहाँ मम्मीहरू त बस्नुहुन्थ्यो कि, तर मैले अहिलेसम्म बसेकी छैन, अब एक्लै छोरी भएर होला, मलाई कहिले पनि व्रत बस्नुपर्छ यता त्यता भन्नु भएन, तर अहिले तपाईँहरूको कुरा सुन्दाखेरि त मलाई पनि व्रत बस्छु बस्छु जस्तो लाग्यो नि त, म पनि यसपल्ट व्रत बस्छु भन्छिन्। सीताकी आमा चाहिँ तिजको अघिल्लो दिन मिठो मिठो दर खाने, भोलिपल्ट नुहाई धुवाई गरेर चोखो कपडा लगाउने, पूजापाठ गर्ने गरेर व्रत बस्यो भने आफ्ना मनका इच्छाहरू पुरा हुन्छन् अनि राम्रो केटासँग तपाईँको बिहे हुन्छ नि भन्दै गर्दाखेरि अब कस्तो केटासँग बिहे हुन्छ त्यो मलाई थाहा छैन, तर आफ्नो मनको इच्छा पुरा गर्न र नयाँ एक्सपिरियन्सको लागि भए पनि म व्रत बस्छु है भन्न थाल्छिन्। सीताले त त्यसपछि त अनि हामी खुसी भएर नाच्ने है, छमछम नाच्ने है भन्दै अनुको हात समातेर तान्दै नचाउन थाल्छिन्। अनि आमालाई पनि नचाउन थाल्छिन्। अनि तिनटी खुसी भएर खुब आगाना त्यहीँ अहिले तिज आइभ्याए भने चाहिँ गरेर नाच्छन्। साँच्चै नै सीता यसपल्ट माइतमा बस्दाखेरि एकदमै धेरै खुसी भएकी छन्। हुन त पोहोरको तिजमा पनि त आएकी थिइन् नि, पोहोर त जगतले रक्सी खाएर कस्तो बवाल गर्न आएका थिए। अनि त्यहाँपछि त सीताकी आमाले जगतका वास्तविकताहरू थाहा पाएकी थिइन् नि त। तर यसपल्ट चाहिँ सीताको घर परिवार सबैजनाले सीतालाई एकदमै धेरै माया गरेका छन्, ख्याल वास्ता गरेका छन्। त्यही कारणले गर्दा पनि सीता अनि सीताकी आमा धेरै खुसी छिन्। अब अहिले त अनु पनि व्रत बस्छु भन्दैछिन्। अनुले कसको लागि व्रत बस्लिन् त? के आफ्नो मनका इच्छाका लागि मात्रै उनले बस्न लागेकी हुन् या फेरि उनको मनमा केही लुकेका कुरा होला नि त? जे जे भए पनि अब अनुले रमेशको जिन्दगी परिवर्तन गर्छु भनेर बाचा गरिसकेकी छन्। साँच्चै नै छिटोभन्दा छिटो रमेशको जिन्दगी परिवर्तन भइदिए हुन्थ्यो, रमेशको जिन्दगीमा खुसी आइदिए हुन्थ्यो अनि सधैँभरि अनुले रमेशलाई यसरी नै साथ दिए हुन्थ्यो भन्ने को कोलाई लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।